मेकअप गर्दै ए बेहुली पो अग्ली हुन्छ है क्या।
बाघले खान पनि जानु नि त।
ए लु लु लु, अहिले चाहिँ एक्सर्साइज होइन, दरसमा पड्किन्छ। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि ती हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चिलामबाट। अहिले हाल फिलहाल चाहिँ झापा बिर्ता मोड। अनि साथीहरू, आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नुभयो होला अलिअलि। अनि म चाहिँ बिहानै सानो बोलिरहेको छु, मनिष सुतिराख्नु भएको छ नि त। अनि म चाहिँ रेडी भइसकेको छु। अनि आज के छ त भन्ने कुरा चाहिँ हजुरले भरे थाहा पाइहाल्नुहुन्छ कि म भन्छु ल। आज चाहिँ मेरो दिदी, मेरो फुपूको छोरीको बिहे हो नि त, यता भेनापट्टि। अनि आज चाहिँ ठ्याक्कै बिहे छ। अनि त्यसले मलाई अस्तिबाटै भनेको थियो नि त मेकअपको लागि मलाई भनेर। अनि मैले पनि ल भनेर भनेको थिएँ। अनि यति हतार भइरहेको छ पनि भिडियो स्टार्ट गरौँ न त भनेर मैले भिडियो स्टार्ट गर्दैछु। अनि अब चाहिँ म लागेँ हो माथि दिदीकोमा जान्छु, मेकअप सेकअप गरेर आउँछु। अनि म पनि यहाँ रेडी भएर जानुपर्ने हुन्छ। अनि त्यही गाइस, आजको हाम्रो के के हुन्छ त्यो पनि पुरै देखाउने छु। हतार भइसक्यो। अनि मान्छेलाई पुऱ्याउनु भनेको फेरि मान्छे मस्त निन्द्रामा हुनुहुन्छ नि त। अनि भेना नै लिन आउनु भएको छ अरे कि मलाई। अब चाहिँ म जान्छु। अनि माथि दिदीको घर गएर अब अलिअलि भिडियो कस्तो के के गर्छु हजुरलाई देखाउँछु गाइस। सो गाइस, म चाहिँ आइसकेको छु हाम्रो मिना यहाँ चाहिँ नौ कति पछि बेहुली, welcome, नमस्ते। अनि साथीहरू, अब आफ्टर लङ टाइमपछि म चाहिँ मिनासँग होइन भेट त हाम्रो हुन्थ्यो नर्मली, तर यस्तो ब्लगहरू चाहिँ मैले गरेको थिइनँ नि त। अनि यो चाहिँ मेरो फुपूको छोरी, मेरो मिना दिदी, मेरो साथीहरू हो। अनि यसको पनि बिहे हुँदैछ। अनि यहाँ हो, अब माथि गाउँमा बिहे भयो भने धुम मचाउने हो नि होइन माथि त उही। अनि त्यही माथि चाहिँ अहिले होइन, अलिक अलिक पछाडि हुन्छ, हजुरहरूलाई म भनि नै हाल्छु। अब चाहिँ म यसलाई चमकदार बनाउँछु गाइस। अहिले यसको रूप यस्तो छ, असली।
असली।
अब एकछिनपछि यहाँनिर सामान तुमान सब छरपष्ट भइरहेछ कि। अब मैले असली पनि राम्रो छ, हामी त नेचुरली राम्रो छौँ, हाम्रो यस्तो ठुलो फेसवाला छ नि त, त्यही हो। अब चाहिँ म त्यसलाई रेडी बनाइदिन्छु। अनि छिटो छिटो सकेर म रुमै जान्छु है ल।
किन?
त्यही अनि माथि अर्नामेन्ट्सहरू मेरो घरबाट पठाइदिनु भएको छ। अनि यहाँबाट सर लाएर गयो भने कता उता ल, त्यसै गर्छु ल।
ए अँ, त्यसो गर्दा हुन्छ।
अब चाहिँ म दिदीलाई छिटो छिटो रेडी गरिदिन्छु। अनि हजुरलाई पनि भेट्छु गाइस, स्टे ट्युन। साथीहरू, म चाहिँ अब बेहुलीलाई देखाउँछु। टेरेरे, नरुनु चाहिँ
हिजो भेनाले रुन्छ होला नि भन्दै थियो, माइतहरू रुनुलाई मैले भनेको थिएँ।
आयो माइतमा भएको भए चाहिँ भन्नु पर्दैन नि फेरि।
त्यसो पो भन्छु त मलाई त।
ल मैले चाहिँ सिम्पल मेकअप गरिदिएँ कि, किनभने यस्तो हेभीलाई राम्रो देख्दैन नि त, त्यही भएर यता त आमाम, ल बलिहाल्यो। यो साडी चाहिँ मिलाउनुपर्छ है भरे अलिकति।
अँ, मिलाइदिनुहुन्छ अरे दिदीले।
ल उठा न त बेहुला, बेहुली सँगै बसौँ। राम राम राम।
यता आउनु तिमी।
ए बेहुली पो अग्ली हुन्छ है क्या। ल कस्तो दामी देखेँ ल। ओके, मलाई चाहिँ यहाँ दाइले पुऱ्याइदिनु हुने कि रुमसम्म, अब अलिक सजिलो भयो नि त। ल अँ भयो भयो। ल साथीहरू, कतिखेर म के गर्नु केही थाहा छैन। अब गएर म छिटो छिटो रेडी हुन्छु। अनि मलाई मिनाले चाहिँ मेरो साथी बस्छ यहाँ बेहुलीको लगर्नी भनेर सक्यो। अनि त्यो भयो भने त म झन् छिटो गर्नुपर्ने हुन्छ। अब चाहिँ म छिटो छिटो जान्छु रुम, अनि हजुरलाई रुम पुगेर भेट्छु। साथीहरू, यस्तो हतार रफ्तार आएर म चाहिँ हतार नुहाइहालेँ पालक पुलुक। अनि मान्छेले चाहिँ टक्क खाना पकाउनु भएको रहेछ, सुँगुरको मासुसँग खानुपर्ने हुन्छ। ल welcome welcome मेरो बुढा।
लस्सो फ्यापुलस्सो।
हजुर हजुर
म चाहिँ मनिष तामाङ।
हजुर,
आज चाहिँ हाम्रो स्पेसल छ है।
के स्पेसल
आज चाहिँ हाम्रो फुपूको छोरीको दिदीको छ।
बिहे छ साथीहरू। अब चाहिँ हामी टक्क लगाएर खाना खानुपर्ने हुन्छ। यतिको बुढा चाहिँ हुनुपर्ने हुन्छ साथीहरू। यहाँ बुढी काम गरेर आएर खाना सब्जी गरिदिनु
ठिक छ त?
उयो। अनि खाना पनि बसेको थिएन क्या?
बसेको थियो, अलिकति पानी ज्यादा जस्तो टाइपको
ए हो, ओ my God,
गिलो भयो नि।
ठिक छ त। ल साथीहरू, म चाहिँ खाना खाएर अब रफ्तारमा मेकअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म चाहिँ दिदीलाई के गिफ्ट दिन्छु भने, अब हाम्रो त्यो त भेनापट्टिको हो नि त, मेन गिफ्ट भनेको त माथि हो नि। दिदीले त बिना दिदीले त मलाई पुरै गर्दा पो दिनुभएको थियो अस्ति त।
अब माथि जे जस्तो गिफ्ट चाहिँ हुन्छ माथि नै हुन्छ। यहाँ चाहिँ अब मेरो तर्फबाट सानो एउटा गिफ्ट दिन्छु म दिदीलाई। खाना खान्छु अनि खाना खाइसकेर हजुरहरूलाई भेट्छु। गाई चाहिँ यस्तो हतार यस्तो रफ्तार भइरहेछ कि पनि के गर्नु, भ्याउनै पर्यो, गर्नै पर्यो होइन। अनि म चाहिँ यो कलरको साडी चाहिँ सिम्पल खालको म चाहिँ यही लाउने भए। म चाहिँ के लाउने?
दौरा
दौरा सुरुवाल अस्तिको। ल म चाहिँ दौरा सुरुवाल लाउनु हुने र म चाहिँ अब हल्का लिपोत कार्यक्रम गर्छु। अहिले चाहिँ हामी यस्तो छौँ, अब एकैचोटि रेडी भएर भेट्छु। सो गाइस ल I'm ready, म पनि रेडी भइसकिसक्नु भयो। अनि मैले चाहिँ सिम्पल साडी लगाएको कि अलिक राम्रो देख्छ त गाइस।
त्यही मलाई
मलाई चाहिँ खासै यस्तो साडीहरूको आइडिया हुन्न नि त, त्यही भएर मैले यस्तै खालको लगाएँ। अनि कपाल पनि यस्तै गर्दै ओके चलेगा। तपाईँले चाहिँ कोट पेन्ट लाउनु पर्ने क्या आज?
लाउनु पर्ने हो।
कोट पेन्ट लाउनु न भन्दाखेरि धुनु अल्छी गरेर है यस्तो ड्रेस लाउनु लाग्यो।
कहिले धुँदैन म बुढीले।
अँ म भ्याउनु, म बिरामी थिइनँ त।
धुने फाल्टै ल्याउनु पर्छ होला अब।
ए लु नमस्ते, ल ओके।
दुइटा दुइटा।
त्यसरी त नभन्नु है फेरि मलाई रिस उठ्छ नि।
ल ल ल।
ल तर पनि ठिक छ नि, म चाहिँ ढाकाको उयो लाउनु भएको छ, मैले चाहिँ साडी लाग्छु।
एकदम बेस्ट।
ओके अझ यहाँ कोट पेन्ट भएको भए चाहिँ म्याच हुन्छ।
त्यही त भन्दैछु त, अब दुईचोटि नदोहोऱ्याउनु होला त्यो कुरा।
ल कस्तो देख्यो हामीलाई बान्नु पर्ला। ल अनि यति ढिलो भइरहेछ, जस्तै ढिलो भयो भने भिडियो गर्नु छोड्नु हुँदैन कि। अनि मेरो दिदीले चाहिँ छिटै छिटो आइज न, यहाँनिर लखन्डी बस्नुपर्ने भन्दै थियो कि। अनि त्यसको चाहिँ त्यो नन्दहरू मात्रै छ नि त, अनि आइज ल छिटो छिटो भन्दै थियो। अब चाहिँ गएर के गर्छु म हजुरलाई देखाइ नै हाल्छु गाई। त्यस्तै त्यो गिफ्ट पनि लिएको छैन, गिफ्ट लिँदै जानुपर्ने। साथीहरू हामी चाहिँ के लिने भनेर गिफ्ट हेर्दैछौँ कि के लिने लिने भयो कि। अनि त्यो वाला चाहिँ हुन्छ होला, खोइ कस्तो क्युट क्युट रहेछ। तर के गर्छ यसले त, त्यसको पछि नानी जम्यो भने नानीले चाहिँ खेलाउनु त्यसले। ल मैले चाहिँ एउटा गिफ्ट लिएँ कि सिम्पल, अनि अहिले भनेको सिम्पल हो, पछि बेमा चाहिँ अलिक ठुलो दिउँला कि तँलाई। अब अहिले त अनि कता, अनि यहाँ पनि तँलाई ठुलो गिफ्ट, अनि उता बेमा पनि ठुलो भयो भने त हुँदैन। त्यही भएर यहाँ चाहिँ जस्ट एउटा हाम्रो चिनो मान्छे मेरो तर्फबाट। ल अब चाहिँ उता पुगेर भेट्छु हजुरहरूलाई। आइसक्यो यहाँ हाम्रो बेहुला बेहुली देख्न सक्नुहुन्छ। शुभ विवाह राकेश अनि मिना। अहिले कस्तो राम्रो बनाउनु भएछ हौ, मन पर्यो मलाई। I like this decoration, कस्तो मजाले क्या। आउनु
यो त धिप्नु पऱ्यो होला।
अँ लाउन टोपी अनि आउनु जाउँ। ल भित्रै जाने हो हामी, भित्र ढोलासहरू भइरहेको छ। ल बित्तिकै यहाँ बस्यौँ। अब चाहिँ टिकाको कार्यक्रम सुरु हुँदैछ हो। अनि यहाँ दिदीहरू चाहिँ रेडीमा बसिरहेछ नै पुरा। अनि गाइस म चाहिँ एकछिन साथी बस्नुपर्ने भयो कि, त्यही भएर बसिरहेको छु। मोबाइलको केही सुनेको छैन होला ढोल बजेर। ल अनि यहाँ मेरो बुढो चाहिँ एक्लै बसिरहेको छ यहाँनिर। जानु न ढोल नाच्नु, हेर्नु जानु न। ल मान्छे चाहिँ बसिराख्नु भएको छ यहाँनिर, माहौल यस्तो छ। यहाँ अब टिका लाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू। ल त्यसरी दियो कलश बालेर टक्कसँग लाउनु पर्ने हुन्छ। यो यता हेर्नु त, ओइ मिने, हेलो हेलो। किन अब यहाँ टन्न पैसा लगाउने, अब बेहुलीको साथी भएको के गर्नु त अनि। यहाँ त प्याज चाहिँ अलिक सानो भयो मेरो, ठुलो ल्याउनु पर्छ। कालो प्लास्टिक ल्याउनु पर्छ, खतम हो। ल साथीहरू भेट चाहिँ सुरु भइसकेको छ। यहाँ चाहिँ सुरु हुँदैछ टिका लगाउने कार्यक्रम। सुरुमा चाहिँ काकाले रे हाम्रो भेनाको काका, बुवा आमा चाहिँ हुनुहुन्न नि त हाम्रो भेनाको, त्यही भएर काकाबाट, काका काकीबाट सुरु। क्यामेरा चेकिन्छ होला। ल आज टिका लाउने कार्यक्रम सुरु हुँदैछ। श्रीबन्दी अलिक उचालिदिउँ कि क्या हो? अलिकति हो। ल ल ल श्रीबन्दीले दिएन दिएन। ल ल ल ल कन्टीले पक्रिदिन्छु म। पोखे पोखे। र हामीले टिका लाउँदै मस्त आसी थाप्दैछौँ कि। अनि यहाँ हेर न मेरोमा टिका अडेको छ, गजबले अडिरहेको छ। यहाँनिर हेर्न सबैजना टिका लाउँदैछ, मजा भइरहेछ मलाई। ओहो हुन्छ हुन्छ ल। अनि मनिषा चाहिँ बिचरा अल्छी लागिरह्यो होला, उता खै सोल्टिनीहरूसँग धान नाच्नु जानु भनेको मलाई रुएर बसिरहेको छ खै। ए मजा छ है साथीहरू, यहाँ हेर्नु त फाइदा चाहिँ साह्रै गजब लागिरहेको छ मलाई। आज प्लाजो झोला चाहिँ ठुलो ल्याउनु पर्थ्यो, यहाँ नआँटेर यहाँ साथीहरू टिका चाहिँ यतिको टिका चाहिँ लाउनु पर्ने हुन्छ। ए ल, यहाँ मेरो स्वामी पतिले पाइसक्नु भएको छ। लु मनिषलाई मैले दैलोतिर नि हुन्छ गिफ्ट त होइन, केही हुँदैन। ल मलाई चाहिँ अलिक पैसा धेरै दिनु है बुढा, यहाँ बसेर के काम छ नि होइन। मनिषले मलाई यहाँ दर पैसा दिन आँट्नु भएको छ। आयो हाम्रो चाहिँ दिदी भेना हो नि त, टिका लाउन चाहिँ मिल्दैन है, जस्ट खदाहरू मात्रै हो। लगाइदिनु न अनि सँगै थाप्नु नि दुईजनाले। र हामी चाहिँ टिका पनि लगाइसक्यौँ, अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। आए आउने नि सबैजना, खाना खाइहालौँ। मेरो टिकाको कति भाउ छ यहाँनिर। ल भेना आउनु न, खोइ कता खाली छ त? आउनु आउनु जाउँ जाउँ। ए मेरो बुढोलाई आज एक्लै भयो, अल्छी लागिसक्छ उसलाई, अल्छी लाग्यो होला नि। तर टेन्सन नगर्नु, मसँग टन्न पैसा छ भरे हामी के के खानुपर्छ ल। अनि भेट लाउँछु ल। र हाम्रो त्यहाँनिर खानेकुरा धमाधम हुँदैछ, पालो बाई पालो। यहाँनिर आएर झन् रोकिनु पर्ने हुन्छ। अनि ल खानाभन्दा धेरै मासु धेरै हुन्छ कि सब्जी।
के त खानुपर्छ त होइन त, मासु त अलिकति हो नि त।
यता हुन्छ हाम्रो क्यामेराम्यान भाइहरू। खोइ अर्को भाइ त फोटो खिच्नै बिजी हुनु आइपुग्नु भएन नि। ल हामी चाहिँ खाइदिउँ अब। आमामा म नि छ होला हौ, मिनालाई भोक लाग्यो भन्नु न। ल खाइसकेपछि हजुरलाई भेट्छु। हामी चाहिँ खान्के पिन्के भइसक्यो कि। अनि यहाँनिर हल्का व्यवस्था हुँदैछ। यहाँनिरले नखाने भनेको लु लग्नु न, जाउँ तपाईँ र म हिँड्न लु जाउँ। के भयो त अनि? केही हुँदैन। यता हुनुहुन्छ, यता हुनुहुन्छ, भित्र आउनु ल। यहाँनिर हामी जाँदैछौँ होइन, अब हल्का व्यवस्था त गर्नु पर्यो। अनि उता क्यामेराम्यान भाइहरू हुन्छ नि त दमकबाट, हाम्रो कैलाश दाईको भाइहरू, अनि भाइहरूलाई यसो व्यवस्था गरौँ न त भनेर हामी चाहिँ जाँदैछौँ। यहाँ ढोल सोल सबै हुँदैछ, अब एकछिन ढोल पनि नाच्छौँ हामी। ल लिनुहोस् है, अब के गर्नु, अलिअलि त बजाउनु पर्यो। ल तपाईँले पनि पो ल ल ल ल ल साथीहरू, हामी चाहिँ भित्र अब एकछिन ढोल नाचहरू हजुरहरूलाई देखाएँ, अनि भित्रबाट चाहिँ बिदा भएर अनि त्यहाँ बाहिर नाच्दै हुनुहुन्छ कि म हजुरलाई पनि देखाउँछु। ल अब चाहिँ लगभग आउनु जाने पनि सकिँदै हुनुहुन्छ, अनि भित्र खानपिनमा हुनुहुन्छ नि त। अनि अब मनिष तामाङ तातिरहेछ ढोल नाच्ने भनेर। हाम्रो बाजे हुनुहुन्छ है, हाम्रो लिङ्गदेन बाजे हुनुहुन्छ हाम्रो यहाँ मनकुमार दादाको बाबा। ल ल सुर सुर भाइ पनि नाच्दै फोटो खिच्नु पर्नु। यसो एक खिच्दै भले न खिच्दै गर्नु, एक खिच्दै भले न खिच्दै गर्नु न। ए लु तामाङ केटो अलिक पारा ल्याउँ है। आयो ल भेना अलिक अलिक ड्याङ ड्याङ बजाउनु न, के त्यस्तो यो ल्याङतुरे पारा भयो। साथीहरू म त यहाँ मेरै सोल्टीसँग नाच्नु पर्यो। अलिकति तपाईँ र म नाच्नु न लु। अलिक राम्रो, अलिक मजाले बजाउनु है। उता बाजेको हेर्नु न, बाजेको ढोल मात्रै बोकेर हुन्छ। अनि अलिक मजाले बाजेलाई हेर्दै। ल ल आफ्नो बेमा यसरी ढोल बोकी बोकी नाच्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ हल्का फोटो सेसन भइरहेछ कि दिदी भेनाको, अनि हामीले पनि अलिअलि फोटोसोटो खिच्यौँ, अनि मजा भइरहेछ, रमाइलो भइरहेछ अझै है। ठिक्क उयो भयो नि त। पानी चाहिँ खानु मन लाग्यो मलाई। अँ ल अनि साथीहरू कस्तो देख्यो आज हामीलाई भन्नु होला। अनि मैले यसरी सिन्दुरहरू यसरी सेचेँ, प्रायः म खासै लाउनु नि त, अनि तपाईँसँग त दाजै लाग्यो होला बिहे पछाडि नि, तर मलाई मनपर्छ हौ बिहेतिर यसरी लाउनु ओर्नु क्या। रमाइलो भयो, यस्तै भयो। हजुरहरूलाई एकछिनमा हामी भेट्दै गर्नेछौँ। यहाँ बेहुला पोत सिकाउनु पर्नेछ हौ।
म पनि घट्नु पर्ने छ
अँ तपाईँ मात्रै, म पनि पो गर्नु छ र।
त।
पहिला मान्छे कति लुते हुनुहुन्थ्यो, कति लुते हुनुहुन्थ्यो सत्यजुग दीर्घकालीनमा होइन, तर अहिले त ज्यान त यो हो नि त ज्यान।
होइन, बाघले खाइन पनि जानु हो नि त।
आयो म त पहिल्यैबाट मोटी थिएँ, म त पहिल्यैबाट यस्तै मोटी मोटी राम्री राम्री हो नि त।
नघटी भएन क्या, पुरा एक्सर्साइज दिनको चालु
ए लु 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 अहिले चाहिँ एक्सर्साइज होइन, दरसमा पड्किन्छ, एक्सर्साइज होइन, दरसमा पड्किन्छ, अनि अर्को एक्सर्साइज देख्नुहुन्छ।
अर्को एक्सर्साइज देख्नु।
लु भयो, अहिले म आउँ च्याउ ठिक छ, ठिक छ, यतिको साउदीले हुनुहुन्छ अब।
होइन, त्यो अनुहारको यो मोटोपन अलिक ज्यादा भइसकेको छ क्या गालामा क्या।
अँ उयो गालामा चाहिँ हो,
अब बुढो केटा नि म त बुढो बुढो टाइपको देखिन थालेछ क्या ठ्याक्कै।
अब बुढो त हुनुभयो त अनि।
जस्तै हुनु।
ड्याडी जस्तै देखिन्छ नि अघि म त्यस्तै।
त्यही त। ल, एकछिन भेट्छौँ हजुरहरूलाई। साथीहरू, हामी चाहिँ लाग्यौँ अब, आइदिनु। बाई बाई, अब भोलि पर्सि भेट्ने। अलि तल त झर्न।
उयो अनि के यो त काँटो।
किन काट्छु? लु गएको।
ल्याए गरेको छु।
केही हुँदैन हौ यो चाहिँ फेरि। लु बिस्तारै आउनु ल भेना दिदी। ल बाई बाई सेमनिरो। लु गएको है, भोलि पर्सि भेट्ने। ल गएको है भेना, ल बस्नु ल, बस है ल। हजुर आउँछ, ल गयौँ ल। सबैजना राम्रोसँग बस्नु होला। ल मिनाली बस्नु। साथीहरू, हामी त बे मनाएर पनि आइसकिसक्यौँ रुम यहाँ।
हेलो।
ल साथीहरू, हामी चाहिँ बे पनि मनाएर आइसकिसक्यौँ। मेरो पैसा ल्याउनु गर्नु खोज्छ, ए होस् नगर्नु ल, भरे गर्नु ल। आयो कति हाँस्नु। म चाहिँ दिदीको साथी बसेको थिएँ लोकान्ती, अनि कस्तो मजा मजा भयो नि बे त, जस रमाइलो भयो। अनि त्यही गाइस, हामी रुम पनि आइसकिसक्यौँ। अनि आजको बे चाहिँ एकदम धुमधाम भयो। अनि बिहान चाहिँ मेरो मेकअप थियो, हजुरले मेरो सुरुबाट भिडियो हेर्नुभएको छ भने थाहा छ। अनि अहिले चाहिँ मेरो एकछिन बजार पनि जाने काम थियो नि त, अनि बजारबाट सामान तुमानहरू पनि लिएर आएँ। अनि के काम भन्ने कुरा चाहिँ म हजुरलाई भोलि डिटेल्समा भन्छु। भोलि चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि
भोलि नै थाहा हुनेछ।
भोलि नै थाहा हुनेछ। भोलि चाहिँ मेरो एकदम स्पेसल भन्दा नि एउटा मेन काम छ। के काम भन्ने कुरा चाहिँ त्यो काम चाहिँ वर्षौँदेखि गर्न आँटेको थियौँ हामीले, होइन, हामीले भन्दा हाम्रो फ्यामिली त मेरो माइतपट्टि। अनि त्यो काम चाहिँ हुन आँटेको छ। अब हेरौँ कस्तो हुन्छ, भोलिको कुरा भोलि नै थाहा हुन्छ।
हजुरहरूलाई अब कस्तो लाग्छ हाम्रो भ्लग होइन? अब त्यस्तो त्यस्तो राम्रो कन्टेन्ट त अब आउँदैन होइन, तर पनि सानो भए पनि मिठो आउँछ।
हजुर। हजुर, ए हो। ल
Like, comment, share and subscribe पनि गरिदिनु होला।
ल, त्यही हो, सबैजनालाई धेरै माया सेवारो, by by.
So bye bye.
अनि चाँडै नै मेरो कति के पुग्न आँटेको छ, 40K family हुन आँटेको छ गाइस।
40।
यस्तो खुसी लागिरहेछ मलाई नि, हजुरको माया साथ सपोर्टले नै गर्दाखेरि म यसरी अघि बढिरहेको छु। त्यही गाइस, ल सबैजनालाई धेरै माया सेवारो, बाई बाई।